नेपाली सेनाका एउटा भगौडा जवान जसले आफूलाई देशकै नामुद ठगका रूपमा स्थापित गराए। 46 वर्षीय गंगाहरि न्यौपानेले गरेको पटक पटकको ठगीका चाख लाग्दा घटनाहरू तपाईलाई देखाउँदैछौँ। यी मानिसको पटक पटकको ठगी अपराधलाई जोडेर एउटा फिल्म नै बनाउँदा सुपर हिट हुने देखिन्छ। पछिल्लो पटक गृह मन्त्रालयमा जागिर लगाइदिने भन्दै नक्कली परिचय र फर्जी कागजात प्रयोग गरेर एउटी महिलालाई ठगी गरेको कसुरमा प्रहरीको खोरमा पुगेका छन् गंगाहरि न्यौपाने। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले यो मानिसलाई सिन्धुलीदेखि अठ्याएर काठमाडौँ प्रहरीको खोरमा हुलेको हो। टेकुको समन्वयमा जिल्ला प्रहरी कार्यालय सिन्धुलीबाट खटिएको प्रहरी टोलीले उनलाई कमलामाई नगरपालिका 13 विमान चोकबाट पक्राउ गरेको हो। यिनी पक्राउ परेपछि यिनले जीवनभर गरेका अपराधको क्राइम हिस्ट्री पनि पत्ता लागेको छ। हिस्ट्री बताउनु अघि अहिलेको तात्तातो ठगी काण्ड सुनिहाल्नुहोस्। रामेछापतिरकी एक 33 वर्षीय महिला काठमाडौँमा रोजगारीको सिलसिलामा भौतारिरहेकी थिइन्। टिकटक फेसबुकतिर जागिर चाहियो भन्दै सूचनाहरू पनि छाडेकी थिइन्। त्यही सूचनाका आधारमा टिकटकमा जोडिए गंगाहरि न्यौपाने। यी नामुद ठगले योजना बनाए अब यी महिलालाई कसरी ठग्ने भनेर च्याटिङमा कुराहरू अघि बढाए। आफू गृह मन्त्रालयको अधिकृत भएको र गृह मन्त्रालयमै करारमा कर्मचारी माग भएकाले आफूले लगाइदिन सक्ने आश्वासन दिए। बिचरी ती महिलालाई ढुङ्गा खोज्दा देउता फेला परे जस्तो भयो। सामान्य जागिर खोजेको सरकारी जागिर, त्यो पनि गृह मन्त्रालयमै खान पाइने भएपछि उनी कम्ती हौसिएकी थिएनन्। त्यसपछि उनीहरूको भेटघाट भयो। गंगाहरिले एउटा नक्कली फर्म तयार पारे जहाँ श्री गृह मन्त्रालय सिंहदरबार काठमाडौँ करार कर्मचारी भर्ना आवेदन फारम भनी लेखिएको छ। नेपाल सरकारको लोगो समेत राखिएको छ। त्यसपछि तीन पुस्ते वैयक्तिक विवरण भर्ने गरी नमुना तयार पारिएको छ। झट्ट हेर्दा यो नक्कली हो जस्तै देखिन्न। यही फर्मबाट बिचरी ती महिला मक्ख परिन्। त्यही भेटमा यो कामका लागि केही पैसा खर्च गर्नुपर्छ, अहिलेलाई 20,000 दिनुहोस् भनेर गंगाहरिले मागे। महिलाले तत्कालै 20,000 दिइन्। यसरी चल्दै जाँदा कहिले के कहिले के बहाना गरेर पटक पटक गरी 1,20,000 रुपैयाँ गंगाहरिले फुत्काए अनि मोबाइलमा सम्पर्क नहुने गरी गायब भए। त्यसपछि बल्ल ती महिला छाँगाबाट खसे जस्तो भइन्, निन्द्राबाट बिउजिए जस्तो बनिन् अनि पुगिन् आफू ठगिएको निष्कर्षसहित काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको ढोकामा। प्रहरीको सूक्ष्म अनुसन्धानले पत्ता लगायो कि यो ठग सिन्धुलीमा अर्को शिकार खोज्दै थिए र त्यहीँबाट यिनलाई पक्राउ गरी खोरमा हुल्न प्रहरी सफल भयो।
त्यसपछि पैसा लिइसकेपछि यिनी सम्पर्कमा आउन चाहेनन्, आएनन्। केही समय नआइसकेपछि अब म ठगिएँ भन्ने पर्न गयो त्यो महिलालाई। त्यसपछि हामीले अनुसन्धान सुरु गऱ्यौँ। त्यसपछि यी मानिसलाई हामीले फलो गर्दै गयौँ। पछिल्लो दिनमा यिनी चाहिँ सिन्धुलीमा छन् भन्ने जानकारी भइसकेपछि सिन्धुली प्रहरीको समन्वयमा पक्राउ गरेर यहाँ लिएर आयौँ। पछि बुझ्दै जाँदा यो व्यक्तिले यी महिला लगायत अन्य व्यक्तिहरूसँग पनि यसै गरी रकम ठगी गरेर भागेको पनि पाइयो। र सँगसँगै प्रारम्भिक अनुसन्धान क्रममा के पनि देखियो भने यी व्यक्ति पहिला नेपाली सेनामा जागिर खाएर भागेका भगौडा रहेछन्।
पक्राउ परेपछि यिनको स्क्रिनिङ भयो र प्रहरी थप झस्कियो कि यिनी त नेपाली सेनाका भगौडा रहेछन् र पटक पटक श्रृङ्खलाबद्ध ठगी लगायतका अपराधमा कसुरदार रहेछन्। यिनको धन्दा नै ठगी रहेछ। 2059 सालमा नेपाली सेनामा भर्ना भएका गंगाहरि न्यौपाने 2069 सालमा सैनिक अनुसन्धानमै तानिए। प्रहरीका अनुसार न्यौपानेले विक्रम सम्वत 2069 सालमा सैनिक अनुसन्धान सम्बन्धी मुद्दामा विशेष अदालतको नक्कली पत्र तयार गरी कारागार कार्यालयमा पेश गरी छुटेका थिए। 2074 सालमा भिआइपी कोटाबाट शान्ति सेनामा पठाइदिन्छु भनी 4 लाख रुपियाँ ठगी गरेका थिए। 2074 सालकै अन्त्यमा नक्खु कारागारबाट कैदी छुटाइदिन्छु भन्दै 12 लाख रुपियाँ ठगी गरेका थिए। 2075 सालमा जग्गा बिक्री गरिदिन्छु भन्दै लाल पूर्जा लिएर ठगी गरेका थिए र नेपाली सेनाको सहायक सेनानी बनाइदिन्छु भन्दै प्रलोभनमा पारी अर्का व्यक्तिबाट रकम असुलेको अपराधका सिलसिलाहरू पनि प्रहरीले फेला पारेको छ।
त्यसपछि नेपाली सेनाले फेरि यसलाई पक्राउ गरेर कानुनी कारबाहीमा ल्याए। त्यसै क्रममा केही समय यिनी कारागारमा बसे। त्यो बेला पनि त्यो कारागार प्रशासनलाई झुक्क्याएर एउटा नक्कली कागजात तयार गरेर त्यो कागजात पेस गरेर त्यसरी भएको पनि देखियो। त्यस्तै गरी ऊ बाहिर हुँदा अन्य व्यक्तिहरूलाई पनि अन्य जागिर कसैलाई आर्मीमा शान्ति सेनामा पठाइदिन्छु भनेर, कसैलाई म तिम्रो जग्गा बिक्री वितरण गरिदिन्छु भनेर त्यो पैसा लिने, त्यो पैसा सम्बन्धित धनीलाई फिर्ता नगर्ने गरेर विभिन्न किसिमका 5-6वटा ठगीका कसुरमा संलग्न भएको देखिया छ। जे छैन, यो गृहको कर्मचारी अथवा गृह प्रशासनसँग कहीँ कतैबाट पनि जोडिएका व्यक्ति होइनन्। अब यिनले चाहिँ मान्छेलाई एउटा झुक्काउनलाई ठग्ने एउटा माध्यम बनाएका मात्रै हुन्।
यति मात्र होइन, 2079 सालमा समेत काठमाडौँ जिल्ला अदालतको नक्कली फैसला बनाई लिखत सम्बन्धी कसुर गरेको आरोप पनि प्रहरी प्रतिवेदनमा उल्लेख गरिएको छ।
यसरी नेपाली सेनामा जागिर खाएर महिनाको केही हजारमा अल्झिनुभन्दा एकैपटक मोटो रकम उठाउने प्रलोभनमा यस्तो आपराधिक धन्दाहरूमा लागेको देखिन्छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका सूचना अधिकारी प्रहरी उपरीक्षक एसपी काजी कुमार आचार्यका अनुसार न्यौपाने विरुद्ध ठगी र कृत्य सम्बन्धी अन्य उजुरीहरू पनि परिरहेको जनाइएको छ।
अब अहिले हामीले उसलाई ठगी सम्बन्धी कसुरमा मुद्दा चलाएका छौँ। अन्य कसुरहरूमा पनि ऊ फरार देखिएको छ। यो मुद्दाको न्याय निरूपण सकिसक्यो भने, यसको कानुनी कारवाही सक्यो भने चाहिँ फेरि अर्को मुद्दामा चाहिँ यसलाई हामी पेश गर्छौँ।
प्रहरीले घटनाको थप अनुसन्धान गरिरहेको जनाएको छ। थप अनुसन्धान र कारबाहीका लागि जिल्ला प्रहरी परिसर भद्रकाली पठाइएको छ।
यो चाहिँ हामीलाई खास सुरुमा सूचना चाहिँ गृह मन्त्रालयको सचिवालयबाट गृह मन्त्रालयको बदनाम गर्ने गरी केही मान्छेहरू चाहिँ यसरी सक्रिय भएको छन् भन्ने सूचना पनि हामीलाई मौखिक रूपमा प्राप्त भयो। त्यसपछि हामीले थोरै यसको निगरानी गर्न सुरु गऱ्यौँ। त्यही क्रममा चाहिँ एकजना पीडित हाम्रो सम्पर्कमा आउनुभयो। उहाँलाई चाहिँ 50,000 रुपियाँ लिएर यी व्यक्तिले चाहिँ म तिमीलाई चाहिँ गृह मन्त्रालयमा करारमा जागिर लगाइदिन्छु भनेर भनेछन् र एउटा चाहिँ गृह सरकारी छाप भएको एउटा प्रिन्ट फोटो एउटा पेपरमा पनि उनको नाम, दस्तखत, विवरण र फोटोसहित टाँस गरेर उनलाई एक किसिमको एउटा विश्वस्त बनाउने किसिमले त्यो किसिमको यिनले सम्झौता गरेछन्। पैसा पनि लिए। त्यसपछि पैसा लिइसकेपछि यिनी सम्पर्कमा आउन चाहेनन्, आएनन्। केही समय नआइसकेपछि अब म ठगिएँ भन्ने पर्न गयो त्यो महिलालाई। त्यसपछि हामीले अनुसन्धान सुरु गऱ्यौँ। त्यसपछि यी मानिसलाई हामीले फलो गर्दै गयौँ। पछिल्लो दिनमा यिनी चाहिँ सिन्धुलीमा छन् भन्ने जानकारी भइसकेपछि सिन्धुली प्रहरीको समन्वयमा पक्राउ गरेर यहाँ लिएर आयौँ। पछि बुझ्दै जाँदा यो व्यक्तिले यी महिला लगायत अन्य व्यक्तिहरूसँग पनि यसै गरी रकम ठगी गरेर भागेको पनि पाइयो। र सँगसँगै प्रारम्भिक अनुसन्धान क्रममा के पनि देखियो भने यी व्यक्ति पहिला नेपाली सेनामा जागिर खाएर भागेका भगौडा रहेछन्। त्यसपछि नेपाली सेनाले फेरि यसलाई पक्राउ गरेर कानुनी कारवाहीमा ल्याए। त्यसै क्रममा केही समय यिनी कारागारमा बसे। त्यो बेला पनि त्यो कारागार प्रशासनलाई झुक्क्याएर एउटा नक्कली कागजात तयार गरेर त्यो कागजात पेस गरेर त्यसरी भएको पनि देखियो। त्यस्तै गरी ऊ बाहिर हुँदा अन्य व्यक्तिहरूलाई पनि अन्य जागिर कसैलाई आर्मीमा शान्ति सेनामा पठाइदिन्छु भनेर, कसैलाई म तिम्रो जग्गा बिक्री वितरण गरिदिन्छु भनेर त्यो पैसा लिने, त्यो पैसा सम्बन्धित धनीलाई फिर्ता नगर्ने गरेर विभिन्न किसिमका 5-6 वटा ठगीका कसुरमा संलग्न भएको देखिया छ।
भनेपछि यिनी ठ्याक्कै न गृहको कर्मचारी हुन्, न गृहका केही कर्मचारीसँग यिनको सरोकार सम्बन्ध हो। यिनी नितान्त हिजोको भगौडा तपाईँले भने जस्तै आर्मी हो मात्रै हुन्, अरू केही देखिएन प्रारम्भिक अनुसन्धानमा।
जे छैन, यो गृहको कर्मचारी अथवा गृह प्रशासनसँग कहीँ कतैबाट पनि जोडिएका व्यक्ति होइनन्। अब यिनले चाहिँ मान्छेलाई एउटा झुक्काउनलाई ठग्ने एउटा माध्यम बनाएका मात्रै हुन्।
भनेपछि यिनको पृष्ठभूमि हेर्दाखेरि पनि आपराधिकता जस्तो मानसिकता वा त्यो श्रृङ्खला चाहिँ यस्तो देखियो हिजोको दिनमा।
हो, विगत 62-63 सालदेखि कुनै न कुनै किसिमको गैर कानुनी क्रियाकलापमा संलग्न हुँदै आएको व्यक्ति चाहिँ रहेछ यो।
अब यिनलाई यिनी उप के हुन्छ अब अगाडि चाहिँ कसरी जान्छ?
अब अहिले हामीले उसलाई ठगी सम्बन्धी कसुरमा मुद्दा चलाएका छौँ। अन्य कसुरहरूमा पनि ऊ फरार देखिएको छ। यो मुद्दाको न्याय निरूपण सकिसक्यो भने, यसको कानुनी कारवाही सक्यो भने चाहिँ फेरि अर्को मुद्दामा चाहिँ यसलाई हामी पेश गर्छौँ।
ए हुन्छ, अरू के छ यसमा? छैन। त्यसै गरी अब अर्को दोस्रो विषयमा चाहिँ पछिल्लो क्रममा जो एउटा यो नयाँ तथ्य चाहिँ आयो है, फेरि हेर्दाखेरि पनि आम दर्शकहरूले वा आम नागरिकले थाहा पाउँदाखेरि पनि अनलाइन अपहरण भन्ने कुरा, अब के हो त अनलाइन अपहरण भन्ने जस्तो पनि भयो। सो सन्दर्भमा पनि केही केही त अब समाचार माध्यमबाट पनि जानकारी पाउनुभयो हजुरको मुखारबिन्दुबाट। अनलाइन अपहरणको प्रकरणमा हजुरहरू कसरी तपाईँहरू कहाँ पुग्यो र कसरी तपाईँहरू सफल हुनुभयो ती अपहरणकारीहरूलाई पक्रिनका लागि, यसको फेरि भनिदिनुहोस् त।
यो सुरुमा हामीलाई कुनै व्यक्ति अपहरण पर्यो भन्ने सूचना मात्रै प्राप्त भयो। त्यसपछि हामी त्यो एउटा संवेदनशील घटना घट्यो भएपछि हामी त्यही अनुसारले सक्रिय भयौँ। पछि बुझ्दै जाँदा जो अपहरणकारीहरू छन् उनीहरूले जो पीडित छ, पीडितको आमासँग गरेको कन्भर्सेसनहरू हामीले आमाको मुखबाट सुन्यौँ। त्यसै गरी त्यो जुन डिजिटल माध्यम थियो त्यसको पनि हामीले विश्लेषण गऱ्यौँ। त्यहाँ कस्तो देखियो भने पछि हामी यसको निष्कर्षमा के पुग्यौँ भने यो चाहिँ साँच्चैकै कुनै भौतिक रूपमा अपहरण भएको चाहिँ हो थिएन, तर त्यो समयमा जति बेला अपहरणकारीले पीडितको आमासँग कुरा गरे त्यो बेलामा ती पीडित भनिएका व्यक्तिको फोन स्विच अफ हुनु, उनी घरभन्दा बाहिर रहनु र उनको हुलिया जस्तो मिल्ने भिडियोहरू फोटोहरू चाहिँ आमाको मोबाइलमा पठाइसकेपछि चाहिँ यो चाहिँ एउटा एक किसिमको एउटा यो पनि स्क्यामिङ हो, यो पनि स्क्यामिङ हो भन्ने हामी निष्कर्षमा पुग्यौँ।
स्क्याम हो।
यो चाहिँ कस्तो देखियो भने पछि हामीले अनुसन्धान गर्दै जाँदा हामी के पायौँ भने त्यो जो अपहरित जुन व्यक्ति भनिएको छ, जुन पीडित भनिएको छ, यो व्यक्तिको डिजिटल डिभाइसमा यी स्क्यामरहरूको एक्सेस पुग्छ।
यो व्यक्ति कहाँ जान्छ, के गर्छ, यो कस्तो क्यारेक्टरको मान्छे हो, यसको आमाको नम्बर के, बाउको नम्बर के भन्ने कुरा उसले चाहिँ त्यसको त्यो मोबाइल उसको एक्सेसमा गइसकेपछि उनले सबै कुरा थाहा पाइसकेका हुन्छ। त्यसपछि जति बेला उसको मोबाइल स्विच अफ हुन्छ त्यो बच्चाको, त्यति बेला उनीहरूले चाहिँ अब घरमा एप्रोच गर्छ। अब यति बेला मोबाइल स्विच अफ भयो, अब यसको आमालाई हामीले यसरी धम्क्यायौँ भने चाहिँ आमालाई विश्वास हुनसक्छ भन्ने एउटा त्यो आइडिया लाएर त्यो किसिमको एउटा स्क्यामिङको योजना मुताबिक यिनीहरूले आमाको मोबाइलमा फोन गर्छन्। आमाको मोबाइलमा फोन गरिसकेपछि तपाईँको बच्चा हाम्रो कब्जामा छ, तपाईँको बच्चाले चाहिँ यसरी एउटा घटना घटाएको छ, अब यसलाई तपाईँ सही सकुशल चाहनुहुन्छ भने हामीलाई पैसा चाहियो, यति पैसा चाहियो भन्छ। आमाले पनि छोरालाई फोन गर्दा छोराको फोन स्विच अफ, छोराको हुलिया मिल्ने गरी भिडियो फोटो पनि पठाएको अवस्था छ। त्यो हुँदाखेरि आमालाई विश्वास हुन्छ। अब यिनीहरूले पनि एउटा के किसिमको सर्भिलेन्स गरेको देखिन्छ भने यो बच्चा जति बेला घरभन्दा बाहिर हुन्छ, जति बेला यसको फोन स्विच अफ हुन्छ, त्यही बेला चाहिँ यसको घरको गार्जियनहरूलाई चाहिँ हामीले यो किसिमको बार्गेनिङ गर्नुपर्छ भनेर एउटा योजना बनाएर गरेको देखिन्छ। र अन्तिममा अब अहिले चाहिँ हामी यो पनि हाम्रो लागि एउटा नयाँ किसिमको घटना भयो, नयाँ अनुसन्धानको एउटा उसमा छौँ। अब भोलि पर्सिका दिनमा यो घटनाहरू बढ्दै जाने हुनसक्छ भन्ने एउटा हामीले आकलन पनि गरेका छौँ। यो स्क्यामरहरूको फरक फरक किसिमको समयमा फरक फरक किसिमको आइडिया लगाएर स्क्याम गरिरहेको देखिन्छ। यो पनि एउटा नयाँ पछिल्लो बहाना हो भन्ने हामी निष्कर्षमा पुगेका छौँ।
भनेपछि ती पीडित भनिएका, अपहरण परे भनिएका आमा चाहिँ हजुरहरूका वा प्रहरीका सम्पर्कमा आउनुभयो।
आउनुभयो। हो
तत्पश्चात उनी अपहरणमा परेका होइन रहेछन्, तर ती व्यक्तिहरूले भनौँ जो अपहरणकारीहरू भनौँ उनीहरूले त्यो नियोजित रूपमा गर्न खोजेको चाहिँ एउटा डिपफेक जस्तो भिडियो बनाएर भनौँ, एक हिसाबले भिडियो बनाएर एआईबाट बनाएर चाहिँ तपाईँको छोराले ठ्याक्कै भन्दाखेरि चाहिँ बलात्कार गर्यो के के भन्ने यो भन्ने के के छ,
हो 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 बलात्कार गर्यो भन्ने तपाईँको बच्चाले तपाईँको छोराले यी तपाईँले भिडियोमा देख्दै गरेको बालिकालाई बलात्कार गरेको छ, यिनी उपचारको क्रममा छिन्।
कम उमेरका बालिकालाई
अब यो बच्चालाई तपाईँले यो बच्चालाई सकुशल चाहनुहुन्छ भने हामीलाई पैसा दिनुहोस्, यदि यो पैसा दिनु भएन, मागे जति रकम दिनु भएन भने यो बच्चा तपाईँले सकुशल पाउनुहुन्न भनेर त्यसरी धम्की दिएको देखिन्छ।
रकम त यति कति रकम त 8 लाख रुपियाँ रकम, ए रकम चाहिँ दिएन तर महिला
8 लाख रुपियाँ भनेको छ। अनि त्यसपछि त्यो आमाको मोबाइलमा पनि यिनीहरूको एक्सेस पुग्छ।
पुग्छ।
उनीहरूले एउटा लिङ्क पठाउँछन्, आमालाई त्यो लिङ्क क्लिक गर्न भन्छन्, आमालाई डराएको अवस्थामा त्यो लिङ्क क्लिक गर्नुहुन्छ। त्यो मोबाइलमा उहाँले त्यो डिभाइसमा क्लिक गर्दा बित्तिकै त्यसको सारा चिज एउटा उनीहरूले त्यसमा एक्सेस पुर्याउँछ, त्यो स्क्रिन सेयर हुन्छ। त्यसपछि उनीहरूले त्यो उसको उहाँको जुन मोबाइल एप्लिकेसन छ, ब्याङ्क एप्लिकेसन, त्यसमा हेर्दा त्यसमा चाहिँ ब्यालेन्स एकदमै कम, न्यूनतम 34 रुपियाँ मात्रै देखिसकेपछि तिम्रो खातामा त पैसा नै रहेनछ, तुरन्त पैसा हाल भनेर फेरि धम्की दिएको पनि देखिएको छ। त्यसले गर्दाखेरि एउटा डिभाइसमा एक्सेस पुऱ्याएको कारणले गर्दाखेरि स्क्यामको एउटा योजना बनाएको देखिन्छ।